नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आज हामी चिसोयाममा सबैभन्दा बढी भोगिने समस्या हाड जोर्नीको समस्याका बारेमा चर्चा गर्छौँ। नेपालमा हाड जोर्नीका बिरामीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ। आधुनिक खानपान रहनसहनका कारणले गर्दा पनि हाड जोर्नीका समस्याका बिरामीहरूको सङ्ख्या बढिरहेको अवस्थामा के छ यसको उपायहरू बच्नका लागि र हामीले यो समस्या आउन नदिनका लागि के कस्ता सावधानीहरू अपनाउन सकिन्छ भन्ने विषयमा आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थोपेडिक सर्जन डाक्टर सम्पूर्ण महर्जन। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अचेल हस्पिटल, बिरामी, यसैमा व्यस्त छु म।
अब मैले भर्खरै पनि भने हाड जोर्नीका बारेमा हामी कुरा गर्छौँ भनेर, होइन? के छ अहिले हाड जोर्नीका समस्या बोकेर आउने बिरामीहरूको अवस्था हस्पिटलमा?
यो चिसो लाए लगत्तै दसैँपछि हाड जोड्नेका समस्या लिएर आउने बिरामीहरू अलिकति बढ्दो छ। त्यसमा पनि खास गरी यो घुँडा दुख्ने र यो ढाड दुख्ने समस्याहरू चाहिँ अलिक बढी छ। बाहेक अरू अरू समस्याहरू पनि छन् यसमा।
यो हाड जोर्नी भन्ने बित्तिकै नै पक्कै पनि मानव शरीरको हड्डी सम्बन्धी जाने रोग भयो। यो रोग निम्ताउने खास कारण चाहिँ के रहेको हुन सक्छ?
अब यो यस्तो छ, अब विभिन्न किसिमका हाड जोड्नेका रोगहरू हुन्छन्, जस्तै कसैलाई लडेर ठोकिएर अथवा पुरानो लडेको ठोकिएको र अहिले चाहिँ त्यो समस्याहरू देखिने, अथवा हाम्रो शरीर भनेको एउटा हड्डीहरू उमेर अनुसार खिँदै जाने हुन्छन् र खिँदै जाने क्रममा उहाँहरूलाई डेफिनेटली सबैजनाको खिन्छ नै र त्यो खिने बढ्दै गएमा उहाँहरूलाई यो हाड जोड्नेको समस्याहरू अलि बढी देख्ने गर्छन्। जस्तै 60 वर्षको उमेरभन्दा माथिका बिरामीहरूलाई अथवा पपुलेसनमा प्राय जसो सबैजना मान्छेलाई केही न केही न समस्याहरू हुन्छन्, हाड जोड्नेका समस्याहरू हुन्छन्।
जीवनकालमा एक न एक पटक हाड जोर्नीको समस्या भोग्न पर्ने नै हुन्छ।
हुन्छ नै, हुन्छ नै, हुन्छ नै।
यो यसमा आर्थराइटिस पनि पर्छ नि, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर हजुर। अर्थराइटिस भनेको यो जोड्नीलाई आर्थ्रो भन्छन् होइन। जोड्नीमा एउटा कार्टिलेजहरू हुन्छन्, त्यस्तै जोड्नीका बिचमा मासुहरू हुन्छन्, जस्तो निमा मिनिस्कस भन्छन्। यो हाम्रो शरीर जसरी चौरी पर्छ त्यस्तै गरेर यसमा पनि समस्याहरू हुन्छन्। यसका मोटाइपनहरू पातलो हुँदै जान्छन्। त्यसै गरी यसका यो यसको यो स्ट्रेन्थ, यो फ्लेक्सिबिलिटीहरूमा पनि कडापनहरू आउँछन् र त्यसले गर्दाखेरि दुख्छन्।
अनि अर्थराइटिस भयो भनेर भनिसक्दाखेरि चाहिँ यसको उपचार के हामीले अस्पताल जानुभन्दा अगाडि गर्नुपर्ने उपचार के हुनसक्छ यसको?
हो, यसमा बिल्कुल सही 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 प्रश्न गर्नुभयो हजुरले। अब अर्थराइटिस जुन हुन्छन् त्यसका लागि अब धेरै कारणहरू छन् अर्थराइटिसहरू हुनेमा। अब यो बुढेसकालमा लागिने अर्थराइटिसको बारेमा म कुरा गर्छु। ओस्टियो अर्थराइटिस भन्छन्, प्राय यो घुँडामा हुने समस्याहरू बढी देखा पर्छन्। अब यसमा के हुन्छन् भन्दा अब खानपिनमा पहिलो त खानपिनमा उहाँहरूले अलिकति जस्तो क्याल्सियमहरूको मात्रा बढी हुने खानाहरू, घाममा कम बस्ने, अझ अचेल भनेको प्रायः जसो घामहरू देखा पर्दैनन्, अफिसमै काम गर्छन् बिहानदेखि बेलुकासम्म, र त्यो समस्याले गर्दाखेरि खिने प्रक्रिया जुन हुन्छन् त्यसमा चाहिँ अलिकति त्यसमा चाहिँ बढावा दिन्छन् यो रोगलाई। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको यो एक्सर्साइज, जसमा चाहिँ अहिले ल्याक अफ एक्सर्साइज धेरैजनाको देखिन्छन्।
यो व्यस्तताले गर्दाखेरि यसमा चाहिँ उहाँहरूको घुँडा खिने प्रक्रिया जुन नेचुरली हुनुपर्ने हो त्योभन्दा अलिक बढी देखिएको देखिन्छ।
अब यहाँले अघि खुम्चिने, खिने नाम लिनुभयो होइन, यो हड्डी खिने, जोइन्टहरूमा खिने समस्याहरू, च्यापिने समस्याहरू हामीले भोगिरहेका हुन्छौँ, यो चाहिँ कस्तो अवस्थामा चाहिँ यो रोग आउने गर्दछ?
हजुर हजुर। यो रोग च्यापिने, अब च्यापिने भन्नाले हजुरले नसा च्यापिने भन्नुभयो होला।
हो।
नसा च्यापिने त यो प्रायः ढाडको हुन्छन्। नसा च्यापिने यो धेरै नै समस्या हुन्छ। यो धेरै नै प्रायः यसको प्रिभलेन्स हेर्ने हो भने जस्तो युएसमा चाहिँ यसको प्रिभलेन्स अराउन्ड 86% अफ पपुलेसनहरूमा यो देखा पर्छन्। अर्को आँकडा हेर्ने हो भने 26% मान्छे उहाँ उता युएसमा स्टडी गर्दाखेरि त्यसमा 3 महिनाभरि, 3 महिनाको अवधिमा एकपटक न एकपटक ढाड दुखेको हुन्छ नै। यसमा विशेषता यो ढाड दुख्ने कारणहरूमा चाहिँ हामीले रङ डुइङ, जस्तो आफूले सक्ने भन्दा बढी निहुरेर काम गर्ने अथवा निहुरेर केही चिज उचाल्ने, पोजिसन नमिल्ने।
बस्ने पोजिसन नमिल्दा पनि।
डेफिनेटली अब दिनभरि हामी अफिसमा बस्छौँ र पोजिसन चाहिँ हामीले खालि बसेर मात्रै गर्छौँ, निहुरिने बढी काम गर्छौँ। यस्तो समस्याहरूले गर्दाखेरि यो नसाको ढाडको नसाहरू च्यापिने हुन्छन्।
नेपालमा पुरुषको तुलनामा महिलामा बढी हाड जोड्नेका समस्याहरू आउँछन्। अझ पुरुषको तुलनामा 15-20 वर्ष अगाडिबाट नै महिलाहरूमा यो समस्या देखिन्छ भनिन्छ, यसमा के कारण होला?
यो कारण चाहिँ डेफिनेटली महिलाहरूमा चाहिँ हाम्रो र यो पुरुष र महिलाहरूको यो हर्मोन डिफ्रेन्ट हुने भयो होइन। मोस्ट प्रोबेबली यही कारण हो कि महिलाहरूमा चाहिँ यो समस्याहरू बढी देख्छन्। अनि अर्को कुरा भनेको महिलाहरू प्राय घरायसी कामहरू महिलाहरूद्वारा नै हुन्छन् र उहाँहरूलाई बढी काम गर्नुपर्ने भएकोले हो कि यो समस्याहरू देखा पर्छन्।
महिलाहरूमा चाहिँ अब यो महिनावारी हुने जुन एउटा समस्या भनौँ या प्रकृतिको वरदान भनौँ होइन, यो पिरियडको समयभरि कन्टिन्यू हाड जोड्ने समस्याहरू हुँदैन र यो बन्द भएपछि चाहिँ यो समस्या देखिने गर्छ भनिन्छ नि।
हजुर हजुर, डेफिनेटली। मैले अघि पनि भने यो हर्मोनको एउटा यो हाम्रो शरीरमा यसको खेल हुन्छ र यो जब मेनोपज हुन्छ, मेनोपज भइसकेपछि हाम्रो शरीरमा एउटा तत्त्व हुन्छ यो हर्मोन जुन चाहिँ एस्ट्रोजेन भन्छ, त्यसको मात्रा सिभियरली डिप्लिटेड हुन्छ, कम हुन्छ र त्यसपछि यो हाडहरू खिने अनि हाडहरू घुँडाहरू दुख्ने, ढाडहरू दुख्ने समस्याहरू चाहिँ अलि बढी हुन्छन्।
अब हड्डी खिनुमा चाहिँ यहाँले अघि पनि भन्नुभयो, हामी अहिले अब चिसोयाममा त दिन छोटो हुने भयो होइन, दिन छोटो भएपछि घाममा बस्ने समस्या हामीमा हुन्छ, घाममा नबस्ने समस्या हामीले भोगिरहेका हुन्छ, बस्न पाइँदैन पनि व्यस्तताका कारणले गर्दा पनि र घाम कम लाग्ने हुँदाले पनि।
हजुर एकदम।
यो भिटामिन डीले गर्दा हो यस्तो भएको?
यस्तो छ, चिसोले हुने जुन चिसो मौसममा बढी यो हाड जोड्नेको समस्याहरू हुनेमा चाहिँ हामी स्वयं चिकित्सकहरूलाई पनि यो एउटा कौतूहलको एउटा विषय थियो र यसमा नेपाल त नभनौँ, यो वेस्टर्न कन्ट्रीहरूमा चाहिँ यो विगत 19औँ शताब्दीदेखि यो अर्ली 19th सेन्चुरीमा चाहिँ यसको चाहिँ अध्ययन बल्ल सुरु गरेको थियो र अध्ययन सुरु गर्दाखेरि के देखा पर्यो भनेर भन्दाखेरि यो तिनवटा चिज रहेछ यसमा, एउटा चिसो वेदर, अनि अर्को चाहिँ प्रेसर, यो वायुमण्डलीय प्रेसर भन्छौँ, र अर्को चाहिँ ह्युमिडिटी। यो तिनवटा चिजले चाहिँ इफेक्ट पार्दो रहेछ। र स्टडीले प्रुभन होइन, तर स्टडीले अर्को के देखायो भन्दाखेरि यो तिनवटा फ्याक्टरमध्ये यो बारोमेट्रिक प्रेसर भन्छौँ होइन, यो वायुमण्डल को यो चाप, यसको भूमिका चाहिँ सबैभन्दा बढी देखियो। र यो ल्याबमा परीक्षण गर्दाखेरि पनि के हुँदो रहेछ भन्दाखेरि चिसोले हाम्रो जोड्नीभन्दा पनि मासुलाई चाहिँ अलिकति कडा बनाउँदो रहेछ। अनि त्यसपछि आएर यो प्रेसरले के गर्दो रहेछ, जब हामीलाई चिसो लाग्छ, चिसो भएपछि यो प्रेसर कम भएपछि
रक्त सञ्चार पनि कम हुने हुँदा।
चिसो कम भएपछि त्यसमा डेफिनेटली रक्त सञ्चार पनि हो, कम भइसकेपछि यो प्रेसर कम भइसकेपछि हाम्रो शरीरभित्र त्यो जुन जोड्नीमा चाहिँ त्यो फुल्दो रहेछ। त्यो फुलिसकेपछि त्यो टिस्युहरू एक्सपान्ड भएपछि त्यो दुखाइहरू अलि बढी हुने हुँदो रहेछ। प्लस अर्को चाहिँ के देखियो भन्दाखेरि हाम्रो 10 डिग्री फरेनहाइट अथवा 5 देखि 6 डिग्री को टेम्परेचर घटेपछि चाहिँ मासुहरू खुम्चिने र त्यो मासु खुम्चिसकेपछि चाहिँ उहाँहरूको त्यो स्ट्रेच गर्न नसक्ने भएकोले त्यसैले दुख्ने कारण चाहिँ त्यो रहेछ। र यसमा हामीलाई पनि अनुभवहरूले पनि, हामीले पनि अनुभव गरेको, मैले पनि आफैले अनुभव गरेको छु। बिहान उठ्दाखेरि एकछिन दुख्छ चिसोमा, त्यसपछि चाहिँ केही क्षण हिँडिसकेपछि चाहिँ दुखाइहरू चाहिँ कम हुँदै जान्छ।
लामो समयसम्म एकै ठाउँमा बसिरहँदाखेरि हाम्रो बस्ने पोजिसन जुन छ, अब अहिले त प्राय सबै नै चेयरमा बसेर गर्ने कामहरूमै व्यस्त रहनुहुन्छ होइन, त्यो कारणले गर्दा लामो समय एकै ठाउँमा बसिरहँदाखेरि जुन ब्याक पेन हुने गर्दछ, ब्याक पेन भन्दा पनि त्यहाँ पोल्ने समस्या बढी देखिन जान्छ कि खास यो चाहिँ के कारणले यस्तो हुन्छ?
हजुर, यो कारणमा चाहिँ लामो समयसम्म बस्यो, हजुरले भर्खर भन्नुभयो जस्तै यो सर्कुलेसन, यो रक्त सञ्चार चाहिँ त्यसमा कमी आउँछन् एक। त्यसपछि हाम्रो शरीरमा कुनै कुनै अङ्गहरूलाई जस्तो यो मेरुदण्डको हड्डी बाहेक हड्डी बिचमा बस्ने डिस्क भन्छौँ, त्यो डिस्क चाहिँ एउटा त्यो डिस्कलाई पनि खानेकुराहरू चाहिन्छ हैन। अब त्यो खानेकुराहरू चाहिँ उसले रगत सञ्चारबाट नपाएर हाम्रो मुभमेन्ट हैन, हामी सिम्पल डिफ्युजन भन्छौँ, जसमा चाहिँ थिच्ने काम अनि छोड्ने काम त्यो दुईटा हुनुपर्छ। जस्तो हामी उभिँदाखेरि थिचिन्छ र बस्दाखेरि खुल्छ, हो त्यो प्रक्रियाहरू कमी आउने भएकोले चाहिँ दुखाइहरू चाहिँ बढी धेरै बेर बस्दाखेरि दुख्ने कारण, ढाडको स्पेसली दुख्ने कारण त्यही हो।
अत्याधिक चाहिँ वृद्ध वृद्धाहरूमा हाड जोर्नीको समस्याहरू हुन्छ, किनभने यहाँले भर्खरै पनि भन्नुभयो उमेर बित्दै जाँदा हाड जोर्नीका समस्याहरू हुने गर्छन्।
हजुर
तर अहिलेको सन्दर्भमा, नेपालको सन्दर्भमा चाहिँ वृद्ध वृद्धाहरूभन्दा पनि युवाहरूमा पनि यो समस्या देखिन थालिसकेको छ।
हजुर, डेफिनेटली अहिले खानपिनदेखि लिएर सबै चिजहरूमा चाहिँ पहिला पहिला जस्तो त्यस्तो प्योरिटी र त्यस्तो एकदम टाइममा खाने चलन छैन अहिले, र डेफिनेटली त्यसले अफेक्ट पारिहाल्छ। अनि प्लस अहिलेको युवाहरूमा चाहिँ पहिलाभन्दा फिजिकल एक्टिभिटिजहरू म कम देख्छु। जस्तो पहिला फिजिकल एक्टिभिटिज भनेर एक्सर्साइज सिधै गर्न नगइकन उनीहरूले खेतमा काम गर्नुपर्ने र यो फिजिकल एफर्टहरू बढी लगाउनु पर्ने हुन्छ, जुन चाहिँ अहिले मसिनरी कामहरूले गर्छन् र हामी चाहिँ बढी बस्ने र व्यायामको कमीले गर्दाखेरि देख्छु म यो चाहिँ।
व्यायाम रेगुलर गर्नुपर्छ, बडी फ्लेक्सिबिलिटीको लागि पनि ठुलो फाइदाजनक हो यो होइन। यहाँहरूले एकतर्फ चाहिँ व्यायाम गर्नुपर्छ, योगा गर्नुपर्छ भनिरहनुहुन्छ भने अर्कोतर्फ बढी जिम गर्नेहरू व्यक्तिहरूमा चाहिँ यो हड्डी खिने, नसा च्यापिने समस्याहरू पनि आइरहेका छन्। यो खास फरक के, हामीले कसरी ब्यालेन्स गर्ने यसलाई चाहिँ?
अब यो यस्तो अब जब उहाँहरू जिम जानुहुन्छ, अहिलेको जुन यङ्स्टरहरू जिममा जुन इन्भल्भ हुनुहुन्छ, उहाँहरूले कुनै कुनै चिजहरू जुन जिम गर्दाखेरि पनि एउटा त्यसमा अब what to do, what not to do भन्ने हुन्छ। अब बढी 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 मात्र वेट उठाउने अथवा भनौँ न ट्रेनरको निगरानीमा यदि उहाँहरूले कुनै पनि एक्सर्साइजहरू गर्नुहुन्छ, बिना निगरानीमा गर्नुहुन्छ भने रङ डुइङ भएर उहाँहरूलाई चाहिँ समस्याहरू पर्न सक्छ। जस्तो स्क्वाटिङ गर्दाखेरि उहाँहरूले जिउको पोजिसन, ढाडको पोजिसन सिधा गर्नुहुन्न र बेन्डिङ गरेर उहाँहरूले स्क्वाटिङ गर्नुहुन्छ र त्यो गरिसकेपछि डेफिनेटली उहाँहरूलाई समस्या हुनसक्छ, जुन ढाडको समस्या धेरै।
चिनी धेरै खायो भने गुलियो तितो हुन्छ भन्छन् नि, त्यसैमा।
डेफिनेटली, डेफिनेटली।
त्यसै गरी यो हाड जोड्नेहरूमा चाहिँ पोषणको कतिको भूमिका रहेको हुन्छ
खोजी
खानपानहरूको?
खानपानमा चाहिँ डेफिनेटली हुन्छ। जसलाई ओबेसिटी छ र उहाँलाई चाहिँ उहाँले एक्सर्साइजहरू गर्नुहुन्न अथवा ओबेसिटी छ भने डेफिनेटली उहाँलाई चाहिँ ढाडमा समस्या पर्छ र त्यो भार चाहिँ उहाँलाई निमा पनि पर्छ, घुँडामा पनि पर्ने हुन्छ।
यो यहाँले अघि खानपानको कुरा गर्दाखेरि चाहिँ हामीले खास खान चाहिँ हाड जोड्ने समस्या भइरहँदाखेरि चाहिँ कस्ता खालका खाना खाने, कस्ता नखाने त?
अब यसो हाड जोड्ने समस्या भयो भने प्राय अब कुन ठाउँमा भन्ने हुन्छ होइन। जस्तो अब ढाडमा भयो भने म चाहिँ सधैँ सधैँ बिरामीलाई के एउटा सल्लाह दिन्छु, तिनवटा चिज तपाईँले गर्नुहोस् होइन। खानपिनमा चाहिँ तौल घटाउनुहोस् र दुधको मात्रा र दुधजन्य पदार्थहरू बढी खानुहोस्, जसले चाहिँ त्यसमा भिटामिन डी र क्याल्सियमहरू हुन्छ, त्यसले गर्दाखेरि हाडहरू बलियो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ उहाँको कुनै पनि काम गर्दाखेरि रङ पोजिसनमा काम नगर्नु, जस्तो बेन्डिङ, निहुरेर कुनै पनि सामानहरू नउचाल्ने, सकेसम्म सामान गह्रौँ चिज उचाल्दै नउचाल्ने, उचाल्नु परे पनि जिउलाई चाहिँ निहुरिनु भएन। र अर्को चाहिँ रेगुलर व्यायाम, जस्तो ढाडको समस्या भएको बिरामीहरूको स्पेसल ढाडको एक्सर्साइजहरू हुन्छ, जुन चिज चाहिँ उहाँले रेगुलर गर्नुपर्ने हुन्छ। यदि यो तिनवटा चिज उहाँहरूले गरिदिनु भयो भने चाहिँ उहाँहरूको समस्याहरू चाहिँ अलमोस्ट निर्मूल नै हुन्छ।
अघि पनि हामीले अर्थराइटिसको बारेमा कुरा गऱ्यौँ होइन। यो अर्थराइटिस र जुन हाड जोड्नेको इन्फेक्सन भनिन्छ नि, जोड्ने इन्फेक्सन, यसमा फरक चाहिँ के छ?
हजुर, अर्थराइटिस भनेको यो चाहिँ इन्फ्लामेसन मात्रै हो। यो मेडिकल टर्ममा आइटिस पछाडि आयो भने त्यो इन्फ्लामेसन भन्ने हुन्छ र अर्थराइटिस भयो जुन कुनै पनि कारणले हुनसक्छ, त्यो कुनै सङ्क्रमणले पनि हुनसक्छ उसको यो इम्युनोलोजिकल कुनै डिफेक्ट छ होइन, बाथरोग जुन हामी भन्छौँ, त्यो कारणले गर्दाखेरि पनि हुन्छ, त्यसलाई चाहिँ अर्थराइटिस भन्छ। अनि अर्को प्रश्न हजुरको थियो इन्फेक्सन।
इन्फेक्सन।
इन्फेक्सन भयो भन्नाले कुनै पनि ब्याक्टेरिया, कुनै पनि भाइरस, कुनै पनि फङ्गल इन्फेक्सन जुन चाहिँ जोर्नीमा भित्र सङ्क्रमण गर्छ भने त्यसलाई चाहिँ इन्फेक्सन भनिन्छ।
यो हाड जोड्नेका समस्याहरूलाई हाम्रो देशका नागरिकले भनौँ न कतिको चासो दिएको पाइएको छ? कस्तो स्टेज भएपछि चाहिँ बिरामीहरू चाहिँ अस्पताल आउने गर्दछन् त?
यो नेपालको सन्दर्भमा खासै हेल्थ सेक्टरमा त्यस्तो धेरै सिरियसली नेपाली यो समाजले चाहिँ लिएको देख्दिनँ म। उहाँहरूलाई जब समस्या पर्छ, अझ समस्या पनि नभनौँ, अलि धेरै नै समस्या पर्छ, त्यसपछि चाहिँ उहाँहरू अस्पतालमा अथवा चिकित्सकमा आउने गर्छन्।
सहन गाह्रो भएपछि मात्र।
सहन गाह्रो भइसकेपछि मात्रै आउने।
यो अलिकति हाम्रो स्वास्थ्यको क्षेत्रमा कुनै पनि अलिकति जनमानसमा जनचेतनाका लागि कार्यक्रमहरू पनि नभएको हो।
हजुर, डेफिनेटली यो कार्यक्रम छँदै छैन भने पनि हुन्छ, अलमोस्ट जेरो नै छ। म त के भन्छु, अझ स्कुल लेभलमा एटलिस्ट उहाँहरू यो बच्चाहरूदेखि नै, बच्चाको यो स्कुल लेभलदेखि नै 9-10 क्लासमा चाहिँ यो जनमानस जनचेतनाको लागि चाहिँ सबै अनिवार्य रूपमा राख्नुपर्ने लाग्छ। अझ योभन्दा पनि बढी मलाई के लाग्छ भन्दाखेरि, जस्तो एउटा लाइफ सेभिङ कन्डिसनमा कुनै पनि अगाडि मान्छेलाई चाहिँ सिम्पल एउटा प्रोसिजर, सिम्पल एउटा चिजले गर्दाखेरि लाइफ सेभिङ हुने चिजहरू कुनै पनि म चाहिँ यो स्कुल लेभलमा चाहिँ त्यस्तो शैक्षिक मटेरियल राखिएको चाहिँ म देख्दिनँ। जस्तो ब्लिडिङ मात्रै भयो भने पनि के गर्ने थाहा छैन। जस्तो चोकिङ हुन्छ, जसमा चाहिँ 5 देखि 10 मिनटको मात्रै टाइम हुन्छ बिरामीलाई चाहिँ त्यो त्यहाँबाट उम्किनलाई। त्यो टाइममा कसरी उसलाई लाइफ सेभ गर्ने प्रक्रिया, यो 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 ज्ञानहरू चाहिँ म चाहिँ त्यसमा अभाव नै देख्छु यसमा पनि।
यो हाड जोड्नेका कारणले गर्दाखेरि चाहिँ अपाङ्गता हुने सम्भावना कतिको हुन्छ?
अपाङ्गता भन्नाले अब खुट्टै नहुनेलाई हामी अपाङ्गता मान्छौँ, तर त्यो मात्र नभएर यदि कुनै मानिस चाहिँ आफ्नो हाड जोड्नीको समस्याले गर्दाखेरि कुनै एक्टिभिटिजहरू गर्न सक्दैनन् भने त्यसलाई पनि आंशिक रूपमा अपाङ्गता नै मान्नुपर्दछ। जस्तो 60 वर्ष उमेरपछि प्राय घुँडा दुख्ने समस्याहरूले गर्दाखेरि कसै कसैलाई त्यो अर्थराइटिस जुन चाहिँ यो ओस्टियो अर्थराइटिस भन्छौँ, सिभियर डिजेनेरेटिभ ओस्टियो अर्थराइटिस, त्यसले गर्दाखेरि उहाँहरू बाथरुमसम्म पनि जान नसक्ने अवस्थाहरू आउँछन्। र यसलाई पनि मान्नुपर्छ कि यो अपाङ्गता नै हो, आंशिक रूपमा अपाङ्गता नै हो। किन मानिस भएपछि उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा जानै पर्छ र गएन भने it's like a plant जस्तै हो, भेजिटेटिभ स्टेटमा भेजिटेबल जस्तै हुने भयो होइन। र यदि उहाँहरू सुतिराख्नु पर्यो भने डेफिनेटली त्यसलाई अपाङ्गता नै भनिन्छ।
समग्रमा हाम्रो जुन रहनसहन खानपानहरू छ, आधुनिकीकरणले गर्दाखेरि अलिकति व्यस्तताका बावजुद मान्छेले खानपानमा यति ध्यान दिन सकिरहेका हुँदैनन्, जसका कारणले गर्दा पनि हाड जोर्नीहरूमा समस्या हुने गर्दछ होइन। यो व्यक्तिले व्यक्तिगत तर्फबाट गर्नुपर्ने सुधार र सरकारले व्यक्तिका लागि गर्नुपर्ने सुधारहरू पनि बताइदिनुहोस् न अलिकति।
व्यक्तिले गर्नुपर्ने कुरा गर्नुपर्दा जनरली उहाँहरूलाई अब त्यही जङ्क फुड होइन, जुन चिज चाहिँ सकेसम्म अभोइडै गर्नुपर्छ। र खानपिनमा खानेकुराहरूभन्दा पनि यो अहिले यो चुरोट, रक्सी जाँड, खैनी सुर्ती जन्य जस्तो पदार्थहरू जुन चाहिँ अब यसले नै हो निम्त्याउने प्राय यो समस्याहरू। र अब खानपिनमा डेफिनेटली ध्यान दिनुपर्नेमा जुन चिज गेडागुडी भन्छौँ, दुधजन्य पदार्थहरू जुन भन्छौँ, यिनीहरू नै हो।
सरकारले चाहिँ कस्तो भूमिका खेल्नु पर्यो?
अब सरकारले भूमिका खेल्नुपर्ने भन्दा अब उहाँहरूले चाहिँ यसमा चाहिँ अलि जनचेतनामूलक कार्यक्रमहरू अलि बढी बढी चाहिँ राखिदिनु भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अब नेपालमा हाड जोर्नीका सम्बन्धी जति पनि समस्याहरू छन् यसमा चाहिँ उपचार पद्धतिहरू रहन्छन् नि, कस्तो छ यसको अलिकति बताइदिनुहोस् न।
हजुर, हाड जोड्नी सम्बन्धी अब कसैलाई फ्र्याक्चर भएको छ भने अब त्यो पनि हाड जोड्नी सम्बन्धी नै भयो। अब कसैलाई त्यसमा उपचार कुनै विधि हुन्छन् अपरेसन गर्नुपर्ने, कुनै नगर्नुपर्ने हुन्छन्। त्यस्तै गरेर कोल्ड केसेसहरू भन्छौँ हामी, जुन चाहिँ यो घुँडा दुख्ने, यो घुँडा खिने, बाथ रोग, अब त्यसमा चाहिँ कुनै चिज त्यस्तै औषधि खाएर हुने हुन्छन्, कुनै चिज एक्सर्साइज गरेर पनि कम हुने हुन्छन्। र कुनै कुनै रोगहरू यस्तो छन् हाड जोड्नीमा चाहिँ, जस्तो बाथ रोगहरू बाथै लागेको मान्छेलाई चाहिँ यो औषधिले निको पार्नुभन्दा पनि औषधिले कमी मात्र ल्याउने हो। यसमा चाहिँ पूर्ण रूपमा चाहिँ यो निको नहुने रोगहरू पनि हुन्छन् यसमा।
यो निको नहुने रोगहरू चाहिँ के के हुन्?
जस्तो बाथ भन्छौँ होइन,
हामीले उपचार गर्दै गर्दा दबाई खाएर कम पनि गर्न सकिँदैन यसलाई?
कम गर्न सकिन्छ, दुखाइहरू कम गर्न सकिन्छ। जस्तो यो बाथ रोगमा चाहिँ यो रेमाटोइड अर्थराइटिस भन्छौँ। हुन त बाथ भनेको यहाँ नेपालमा अब युरिक एसिडलाई पनि बाथ मानिन्छ होइन। अब युरिक एसिड यदि कसैलाई छ भने यो प्राय नेपाली मानिस सबैलाई थाहा छ गेडागुडी खानु हुँदैन भन्ने कुराहरू, रातो मासुहरू खानु हुँदैन भन्ने। यदि त्यो खाइएन भने निर्मूल नै जस्तो हुन्छ यो। तर उसको लाइफस्टाइल चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हुन्छ।
समग्रमा चाहिँ कोही पनि हाड जोर्नी सम्बन्धी रोगीहरू हुनुहुन्छ, उहाँहरूले यो बिरामी नहुनका लागि या यो रोग लाग्न नदिनका लागि अपनाउनु पर्ने सावधानीहरू भनेको खानपान लगायत अन्य के के हुन सक्छ?
रोग नलाग्नलाई चाहिँ अब रोग त अब लाग्छ नै, यो भनेको मतलब रोग चाहिँ यदि कसैलाई मेरो हड्डी सधैँ नखियोस् भनेर सकिँदैन, खिइन्छ नै, यो प्राकृतिक यो हुँदै हो। र यदि रोगै लाग्न नदिने जस्तो अब युरिक एसिड छ भने उसलाई युरिक एसिड लाग्न नदिनलाई चाहिँ उसको फ्यामिली हिस्ट्रीमा चाहिँ युरिक एसिडको बुवालाई पनि छ, आमालाई पनि छ र समस्या पनि छ भने छोराछोरीहरूले गेडागुडी प्रोटिनयुक्त खानेकुराहरू अलिकति कमी गर्नुपर्ने हुन्छ।
यस्ता रोगहरू जेनेटिक पनि हुने गर्छन्।
जेनेटिक हुने गर्छन् यस्ता रोगहरू चाहिँ जेनेटिक नै हुन्छ, प्रायः चाहिँ जेनेटिक नै हुन्छन्।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। हाम्रो टेलिभिजनमा माउन्टेनबाट जति पनि हेल्थ टिप्स कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हाड जोड्ने समस्याको बारेमा यहाँको भाषाबाट अझ सहजीकरण गरिदिनुहोस् न।
हाड जोड्ने समस्या यदि कसैलाई छ भने उहाँहरूले चाहिँ त्यही खानपिनमा अलिकति ध्यान दिनु पर्यो। यो सुर्तीजन्य पदार्थहरूलाई चाहिँ कम गर्नु पर्यो र एक्सर्साइज, रेगुलर एक्सर्साइज र अफिसमा कोही काम गर्नु हुनुहुन्छ भने उहाँहरू चाहिँ एक्सर्साइज गर्ने र कहिलेकाहीँ घाममा बस्ने चाहिँ बिहानको घाम चाहिँ उत्तम हुने गर्दछ। बस्ने चाहिँ बानीहरू अलिकति बसाल्ने गर्नुभयो भने हाड जोड्ने सम्बन्धी समस्याहरू चाहिँ अलिक कमी आउँछ भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा नेपालमा बढ्दै गइरहेको हाड जोड्ने सम्बन्धीको रोगहरूको बारेमा चर्चा परिचर्चा गर्यौं। हाड जोड्ने सम्बन्धी रोगहरू आउन नदिनका लागि अपनाउनु पर्ने सावधानीहरू के रहेछन् भन्ने विषयमा चर्चा गर्यौं। अघिल्लो हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।